एकदमै हल्ली खल्ली छ, हल्ली चल्ली छ। अब त्यहाँनिर एकजना अति जान्ने सुन्ने मानवान नमान मैतेर मेहमान शैलीको मेयर साहबलाई रोस्ट गर्दै आफूलाई पपुलर बनाउन चाहने केन्द्रको नाकचुच्चे धमलाको आफ्नै बहिनी त होइन होला, तर त्यही टाइपको प्रवृत्ति भएकी र मेयर साहबको अगाडि चोर औँला ठडाएर आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको दोहोरो काट्न गएकी अटेन्सन सिकर सञ्जिता धमलाले उल्कापात गरिन्। मेयर साहबको नाम लिएर अझ के पनि भन्न भ्याइछन् भने मेयर साहबले त उनलाई कति ठाउँमा आफ्नो प्रेमिकाको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो अरे, गर्लफ्रेन्ड। बडो आपत्तिजनक कुरा हो नि त यो, किनभने मेयर साहब अलरेडी म्यारिड हुनुहुन्छ। एउटा कुरा त्यो, उनले अनावश्यक बिडङ्गो खडा गर्न खोजेकी छिन्। दोस्रो, अनि उनले I have a many proof भनेर आडबाङ्गे अङ्ग्रेजी बोले बापत उनी ट्रोलको शिकार पनि भएकी छिन्। त्यति मात्रै होइन, अब कता कता हाफ प्यान्ट लगाएर मेयर साहबसँग सँगै यसो बिरुवा सिरुवा रोप्न पनि गएकी रहेछन्। सुरुमा उनी मेयर साहबको डाइहर्ड फ्यान, त्यसपछि हर्क साम्पाङज्यूले खासै महत्त्व दिनु भएन, उनले मेयर साहबको तर्फबाट केही नियुक्ति खोजेकी रहेछन्, त्यो पनि फुलफिल नभएपछि एयरपोर्टको मामिलामा उनी सुजन किराँतीसँग लाइन मिलाउन पुगिन् र मेयर साहबको बदनामी गर्ने क्रम सुरु गरिन् र पछिल्लो कडीको रूपमा उपमहानगरपालिका धरानबाट नागरिकताको सवालमा ठुलो जालजेल भएको छ। त्यहाँका जनप्रतिनिधिले किर्ते काम गरेको भन्ने टाइपको स्ट्याटस देखिसकेपछि मेयर साहबले बोलाउनु भयो।
होइन, कारबाही हुँदैन, कृत्य काम गर्नलाई कारबाही हुँदैन।
त अहिलेको होइन नि त, यो त नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने माया, यो एउटा कुसुमे रुमालको गीत सम्झिनुपर्छ तपाईँले।
होइन, तपाईँ संसदमा नपुगी फेरि गीत गाउन थाल्नुभयो त, दोहोरी चल्छ नि त त्यहाँ त।
होइन कस्तो पख्नु न
माया प्रेम कसको माया बढी, मैले दिएँ भन्दा तिमीले माया बढी के भनेर गीत गाउँछन् मान्यज्यूहरू।
हो, ठिक छ, अब त्यो चलोस् चलोस्, अब नयाँ नयाँ जोस जागर छ, नयाँ खुन्का,
भनेपछि यो तपाईँको संसद जाने सङ्केत हो कि आवश्यक नै?
अब आशीर्वाद दिनुहोस् न, तपाईँको आशीर्वाद लागिहालोस्, पशुपतिनाथ यहीँ हुनुहुन्छ, आशीर्वाद दिनुहोस् होइन।
त्यसपछि के भयो त? त्यसपछि ठ्याक्कै भन्नुहोस् त। अहिले चाहिँ नि फेरि पनि चर्क्या छ, उल्ट्या छ, पल्ट्या छ।
हो त्यसपछि सुन्नुहोस् है, सुन्नुहोस् अनुपजी, त्यसपछि के हुन्छ भने मेयर साहबले उनलाई स्ट्याटस लेखेर माग्नुहुन्छ, ए बहिनी तिमी कराइराख्यौ, लौ प्रुफसहित आऊ त आऊ, को रहेछ त्यस्तो बदमास जसले नागरिकताको विषयमा उल्टा सिधा यो उ गरिरहेको छ, तिमीलाई उचालिरहेको छ। तिमीले 76 सालको घटना रहेछ त्यो, तिलक राई त्यो बेलामा त्यहाँको नगर प्रमुख हुँदाको पो घटना रहेछ त त्यो। अब त्यसलाई लिएर उनी अनि गइन्, त्यहाँ गइसकेपछि उनले प्रुफ दिन सकिनन्, प्रुफ नदिएपछि तपाईँ को हो औँलो ठडाएर बोल्ने, मेरो चरित्र हत्या गर्ने भन्छन्, देख्नेका आँखापट्टि सुन्नेका सही।
हो हो
अब मेयर साहब को हो रे? ल स्थानीय सरकारको प्रमुख मेयर साहबको अगाडि गएर, प्रधानमन्त्रीको अगाडि गएर प्रधानमन्त्री तपाईँ को हो भनेर भने जस्तो भएन। त्यसै गरी उनले ललकार्छिन्, केही सिप लाग्दैन। अनि त्यसपछि उनी त्यहाँ चरचरी बाँच्छिन्, पँधेर्नी जस्तो हाहाकार गर्छिन्। अब मेयर साहब त्यही नजिकै दूरी छ, तपाईँलाई थाहा छ अब राजनेताहरू कति असुरक्षित छन्। डोनाल्ड ट्रम्पलाई अमेरिकामा एउटा झक्कड सिंह, एउटा सन्की मान्छेले गोली हानिदियो, त्यो रिपब्लिककै रहेछ। हेर्नु, सुरक्षा भने त्यति महत्त्वपूर्ण हुन्छ। अब प्रहरीलाई पनि यो लाग्यो होला कि यी बहिनीले जे पनि गर्न सक्छिन् भन्ने लागेको हुनाले उनलाई त्यहाँ अब बाहिर जान भनियो, उनले नमानेपछि च्याप्पा पक्रिएर बाहिर ल्यायो।
हो हो होइन, त्यहाँ कराब झाप बनाइया भन्ने छ नि त, कठालो समय भन्ने कुरा आयो।
कुनै त्यो होइन कर्याप झ्याप बनाएको कठालो सभा भन्ने होइन। अब उनी त्यहीँ बस्न चाहन्छन् भने तानिहाल्छ नि पुलिसले, कहाँ त्यस्तो गरेर हामी गिरफ्तार हुँदा पनि कराब झ्यापै गर्थ्यो, त्यस कारण त्यो ठुलो कुरो भएन होइन, त्यसलाई चारपाँच
त्यहाँ हल्ली खल्ली गरेपछि उहाँलाई चाहिँ नि सरसम्मान फुलमाला लाएर बस्ने कुरा त भएन होला।
तर उनले कस्तो आपत्तिजनक कुरा गरिन्, धरानका चेलीहरू जो पहाडबाट झरेका छन् उनीहरू यो कुकर्ममा संलग्न छन्, अझ अघोषित रूपमा वेश्यावृत्तिको कुरा गरेकी छिन् होटल होटलमा।
हो हो ओहो
धरानमा बस्ने आमा दिदी बहिनीहरू यति चरित्रवान हुनुहुन्छ, यति नैतिक हुनुहुन्छ, आफ्ना लाउरेहरूप्रति यति वफादार हुनुहुन्छ कि उहाँहरूको चरित्र वर्णन गर्दा म भावुक पनि हुन्छु। त्यहाँका दाजुभाइहरू पनि प्रतिबद्ध हुनुहुन्छ। खबरदार, मेयर साहबलाई लक्षित गरेर धरानका चेलीहरूको विषयमा सञ्जिता धमला भन्ने अटेन्सन सिकर केन्द्रको नाकचुच्चे धमलाको बहिनी जस्तै पल्टिएर त्यहाँ वाहियात रोइलो गरेर राडो रुवाई गरेर मेयर साहबको बदनाम गरिरहेकी छिन्। प्रुफ दिनुपर्छ, प्रुफ प्रमाण, वाहियात कुरा गरेर हुन्छ। अब मेयर साहबले त्यही
होइन, तपाईँ चाहिँ नि हर्क साम्पाङको प्रवक्ता जति नै गरेर चाहिँ दिएको दिएकै गरेर हुन्छ त के हो त खास?
होइन प्रवक्ता होइन, उहाँको म असल
तपाईँले नियुक्ति दिनुभएको छ खास? ठ्याक्कै भन्नुहोस्, सल्लाहकार हो तपाईँ?
तपाईँले लिनुभएको छ होइन?
होइन, तपाईँ सल्लाहकार हो कि प्रवक्ता हो कि हर्क साम्पाङको के हो?
तपाईँलाई म सोध्छु, तपाईँ काठमाडौँ
प्रत्येक हर्क साम्पाङ सम्बन्धी उठेको प्रश्नको जवाब दिँदै हिँड्नुपर्ने के हो त तपाईँको चाहिँ?
पख्नुहोस् पख्नुहोस्,
तपाईँको मित हो कि तपाईँको चाहिँ नि के हो त? ठ्याक्कै भन्नुहोस् त।
मित्र मित्र हो, परम मित्र। त्यसो भए तपाईँ एउटा प्रोफेसनल जर्नालिजममा विश्वास गर्नुहुन्छ भने तपाईँ पनि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहज्यूको के तपाईँ प्रवक्ता हो? यसरी पनि मैले सोध्न मिल्यो नि, किनभने तपाईँका ब्याक टु ब्याक राम्रो राम्रो भिडियो आइरहेको हुन्छ।
हो
अहिले पनि म सुन्दैछु तपाईँ यो इन्टरभ्यू लगत्तै क्यामेरा स्यामेरा प्याक गरेर मेयर साहबकै कुनै यस्तो काममा तपाईँ जाँदै हुनुहुन्छ जहाँ कन्टेन्ट तपाईँले खिच्नु छ, त्यस कारणले गर्दाखेरि यी कुराहरू मित्रतामा चल्छ, निस्वार्थ हो।
हो हो।
र अर्को कुरो म तपाईँलाई भन्दैछु, एक रुपियाँ अब कहाँ त्यस्तो हुन्छ?
होइन, 1 रुपियाँ खानु भएको छैन त्यसो भने लिनुहुन्न तपाईँले।
मैले त बरु सुम्नीमा पारुहाङ बनाउनको लागि सकेको सहयोग गर्छु भन्ने त घोषणा नै गरेको छु, हो गरे पनि छु र गर्छु पनि।
होइन, तपाईँले सहयोग गरिसक्नुभयो नि। हो।
मैले गरिब दुखी रोगी असहायको लागि गोजी रित्याएर ऋण गरेर मद्दत गरिरहेको छु, यो कुरा तपाईँलाई थाहा छ, लाखौँ मद्दत गरिरहेको छु। अब यहाँनिर यी सञ्जिता धमलाको विषयमा धराने दिदीबहिनीहरूले बवाल गर्नुभयो, उहाँहरूले उजुरी हाल्नुभयो, तर काम कारबाही छैन छैन।
होइन, यो 2 नम्बरी कि 3 नम्बरी भन्ने काम चाहिँ के रहेछ खास, यसको पनि प्रश्न बनाइदिनुहोस् न तपाईँले।
यो बेइज्जती कुरा हो क्या। यो अहिले ब्रान्डेड भन्ने एउटा आइरहेको रहेछ होइन, त्यो बेइज्जती भिडियो ल्याएको छ, त्यसको डिरेक्टर पनि पाखण्डी रहेछ, किनभने उसले तपाईँको आफै सुटिङ गराउँछ, नाङ्गो नाङ्गो अर्धनग्न टाइपका सेमी पोर्नोग्राफिकल भिडियोहरू ल्याउँछ, अनि त्यसपछि नाटक गरेर ती कलाकारहरूलाई हप्काइ दप्काइ गरे पनि देख्छु। तपाईँ एउटा कुरो म भन्छु, तपाईँको निर्देशन बिना यो तपाईँको च्यानलमा भिडियो खिचिन्छ, अपलोड हुन्छ, यस्ता पाखण्डी कुरा गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो 2 नम्बरी 3 नम्बरी 4 नम्बरी यो कुरा मलाई थाहा छैन, तर मैले बुझेको कुरा के भने धरानका मेयर साहबले धेरै काम गर्नु छ, पानी खुवाउनु छ, यहाँ एयरपोर्ट बनाउनु छ, धरानी जनता काम त मजाले भएको छ नि।
होइन, काम त भइरहेछ, त्यतातिर नजाउँ न हामी। होइन, जस्ताले तस्तै देख्छन् भन्ने पनि भने नि त बुढापाकाहरूले।
अब एउटा कुरो भन्नु, यी सञ्जिताको उद्देश्य के रहेछ
आफ्ना आङको भैँसी नदेख्ने अरूको भुसुना जुम्रा देख्ने, के हो यो?
देख्ने, अब त्यस्तो प्रवृत्ति होला। यिनको उद्देश्य के, भविष्यमा युट्युबर बन्ने हो अथवा मिडियामा आउने हो? म्युजिक भिडियो पनि सुटिङ गरिरहेको छिन्, उनी त सेलिब्रेटी जस्तो भइन्।
हो।
मैले मेयर साहबलाई दिने सुझाव पनि के हो भने आइबे गाइबे भइबे नतु खैबे कुरा गर्दै झार पत्कर सबैसँग लडाइँ गरेर सम्भव हुँदैन। मेयर साहब तपाईँ आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्, यो बिचमा कसले के गर्छन्, मिसकल गर्छन्, के गर्छन्, यसमा ध्यान नदिनुहोस्। तपाईँलाई डिस्टर्ब गर्न आएका यिनीहरू टाङ अडाउन आएका, त्यस कारणले गर्दाखेरि हो त्यहाँको सिडिओ साहबले कमसेकम स्थानीय सरकारको प्रमुखले उजुरी दिएपछि दर्ता गर्नुपर्छ कि पर्दैन? अनि यहाँ गृह मन्त्रालयबाट रविजीकै तर्फबाट फोन गयो भन्ने कुरो पनि आइरहेको छ, किनभने सञ्जिता धमला त्यो 10 रुपियाँको पार्किङ शुल्कको विरोधी थिइन् रे, रासोपासँग उनको सहकारी पनि चलाएको थियो रे त्यहाँ भन्ने कुरो पनि सुनियो। यति म भन्न चाहन्छु कि मेयर साम्पाङ र बालेन शाहज्यू उहाँहरू भनेको अहिले नेपाली जनताले रुचाएको दुई होनहार मेयर हो, साथमा गोपीजी पनि, गोपी हमाल। उहाँहरूलाई काम गर्ने मौका दिनुपर्छ, उहाँहरूले काम गरेर आफूलाई प्रमाणित गर्न खोजिरहनु भएको छ। मेरो भनाइ यही।
होइन, 84 आउँदैछ, 84मा को कसको पत्ता साफ हुन्छ, को को आउँछ ट्याक्कै भन्नुहोस्, तपाईँले नडाटी भन्नुहोस्।
अब मैले तपाईँलाई भन्नै पर्छ, नेकपा एमाले अहिले जो सङ्गठित शक्तिको रूपमा पहिलो नम्बरको पार्टी बन्ने लगातार कोसिस जारी राखिरहेको छ र नेकपा एमाले पहिलो पार्टी हुनेछ होइन, दोस्रोमा काङ्ग्रेस आउनेछ, तेस्रोमा चाहिँ अब रविजीको यही गति र मति चालामाला हो भने मुकुलले पनि धेरै डिस्टर्ब गरिसके।
हो।
अब स्वर्णिम वाग्ले र रवि लामिछानेले त देशै भारतलाई जिम्मा लगाउने गरी तयारी गरेको भनेका छन्। अब यो कुरो झुटो हो भने उनी विरुद्ध साइबर क्राइम दिनु पर्यो होइन। म यो भन्छु, अब आन्तरिक बाह्य कारणले रविजीको लोकप्रियता खस्क्यो, उहाँ प्रचण्डजीको मलामी जानु हुँदैन थियो मेरो विचारमा, राजनीतिक मलामी है, फेरि अरू अन्यथा भन्न खोजे होइन। तर रविजीको साख खस्किएको हुनाले कुनै न कुनै पपुलर शक्ति त यो बिचबाट उदाउन सक्छ। मैले नडाटी भन्दा हर्क साम्पाङज्यू र बालेन शाहज्यू एक ठाउँमा आएर अब विभिन्न पार्टीमा अस्वीकृत भएका तर गतिलो क्षमता भएका युवाहरूलाई साथ लिएर राजनीतिक मान्छेको साथमा नयाँ तरिकाले आउने हो भने उहाँहरू ह्वात्तै तेस्रो पार्टीको रूपमा माओवादीलाई रिप्लेस गरेर उदाउन सक्नुहुन्छ।
होइन, यो सम्भावना हो कि के हो त, ठ्याक्कै भन्नुहोस् त तपाईँले, नडाटी भन्नुहोस्, नडाटी।
एकदम एकदम तपाईँको यो क्यामेरा साक्षी राखेर भन्छु, आदरणीय मेयर साहब बालेन शाहज्यू र हर्क साम्पाङज्यू अहिले सहरी युवाको बिचमा म्यासिभ पपुलर हुनुहुन्छ, आफ्नो सर्कलमा म्यासिभ पपुलर हुनुहुन्छ। उहाँहरू एक्ला एक्लै होइन है, फेरि एक्ला एक्लै चाहिँ अलिक गाह्रो हुन्छ, उहाँहरू मिलेर जाने हो भने अबको थर्ड फोर्स अल्टरनेटिभ फोर्स भनेको बालेन शाह र हर्क साम्पाङज्यूले नेतृत्व गरेको फोर्स हुनेछ, जहाँ समावेशी प्रजातन्त्रका नर्म्स एन्ड भ्यालुज हुन्छन् र अराजनीतिक फन्डावाज केटाकेटीलाई होइन, राजनीतिक मान्छेसहित उहाँहरू अगाडि बढ्ने कोसिस गर्दाखेरि उहाँहरूलाई पक्कै सफलता मिल्छ। र हामी ठुला दललाई सुन्नुहोस्, हामी ठुला दललाई पनि करेक्सन होइन, करेक्सन हुने अवसर हुन्छ होइन।
होइन, नयाँ आए पनि हो, पुराना आए पनि कानै चिरेको उही ड्याङको मुला भन्ने भाष्य निर्माण भइरहेछ नेपाली समाजमा। ठ्याक्कै भन्नुहोस् तपाईँले, कानै चिरेको।
त्यो नयाँ आयो नि पुरानो आयो नि उइड्याङका मुला जुन जोगी आए पनि कानै चिरेको भनेको चाहिँ रविजीको अहिलेको प्रवृत्तिबाट हो। हामीले पनि काफी हदसम्म तारिफ गऱ्यौँ, वाह रविजी अगाडि बढ्नुहोस्, गिरफ्तार गर्नुहोस्, फाइल खोल्नुहोस् भने उहाँ त गफ मात्रै गर्नुहुँदो रहेछ। जीवी राईको पनि हात्ती आयो हात्ती आयो फुस्सा गरिदिनु
तर तपाईँले बिर्सिनु भयो, आकाशमा भए पनि पातालमा भए पनि हामी चाहिँ कटालो समातेरै छाड्छौँ।
खै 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 आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर निर्मलाका हत्यारा हुन् या जीवी राई हामी पक्रिएर ल्याउँछौँ भने गृहमन्त्रीको यो भनाइ त टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा हो। मलाई लाग्छ अब बोल्ने पनि गर्ने पनि मेयर हर्क साम्पाङ, कम बोल्ने धेरै गर्ने मेयर बालेन शाहज्यू र गोपीजी सहित उहाँहरू नयाँ तरिकाले अगाडि बढ्ने कोसिस गर्नु हो अथवा गर्नुभयो भने
होइन, माछा माछा भ्यागुता भएको हो त्यसो भने।
उहाँहरूको सान्दर्भिकता चाहिँ लगभग उहाँ तीव्र रफ्तारमा डाक्टर बाबुराम भट्टराईको पथमा अगाडि बढिरहनु भएको छ। विवेकशील साझा जस्तै हुँदै हुनुहुन्छ। मैले मेरो बुझाइमा अब उहाँले करेक्सन गर्नु भएन भने छिटोभन्दा छिटो यो सरकारमा आएर फेरि सर्भिस डेलिभरी दिन सक्नु भएन भने उहाँहरू असान्दर्भिक भएर त्यो ठाउँ फिल इन the blanks, त्यो ठ्याक्कै त्यो ठाउँ चाहिँ तपाईँले यो मेयर साहबलाई पनि वाट्सएप गरिदिए हुन्छ, यो भिडियो तपाईँले लेखेर राखे हुन्छ। अबको अल्टरनेटिभ फोर्स भनेको बालेन शाहज्यू र हर्क साम्पाङले। फेरि म उल्फा कुरा गर्दिनँ। अब पहिलो सुन्नु पहिलो नम्बरकै पार्टी आउँदैछ, नयाँ पार्टी भन्दिनँ म, किनभने यो अतिरञ्जित कुरा हुन्छ।
होइन, तपाईँको पार्टी सरकारमा छ, तपाईँलाई कारवाही होला नि पार्टीले।
भोलि पनि मैले बोल्नुपर्छ। तपाईँलाई मैले यही ठाउँमा कति साथीहरूलाई सम्झाएँ कि अनुपजी।